अब पानी खुवाइ यहाँकै छ। अब एकछिन बस्ने हो, त्यहाँदेखि फेरि काम धमाधम हान्ने हो। A very good morning, नमस्कार सेवाने, अनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ नयाँ दिन नयाँ भ्लग, र आज चाहिँ तपाईँहरू समक्ष म नयाँ भिडियो लिएर आइरहेको छु। र तपाईँले यहाँनिर हरुवा देखेर नै चाल पाउनुभयो होला, अब अहिले चाहिँ धानको सिजन हो। र अहिले चाहिँ म कुलोको मुहान खन्नु लागि यी फरुवा बोकेर अब जान लागेको। लु यताबाट राई माइला फेरि स्पिड आउँदैछ हो, यताबाट उयो के अरे
राई माइलाले गाउँै छाड्यो रे।
सिकल बोकेर आउँदैछ। खतरा छ राई माइला।
कता?
सुँगुर कहाँ छोडिकन आयो तिमीले आज?
ए सुँगुर त अस्ति फुलमानलाई बेच्दै नि, फुलमान देवालाई।
ठ्याट ए कतिमा? ए ठिकै छ ठिकै छ। त्यही भएर त हेर ऊ राई माइला त आज हिँड्दै हिँड्दै आउँदो रहेछ, सधैँ त सुँगुरमा आउँथ्यो चढेर हो। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, म चाहिँ अब लागिसकेको, घरबाट निस्किसकेँ म चाहिँ, घर चाहिँ यता परतिर छ। र आज चाहिँ जाने हो माथि हाम्रो हिले खोलाको मुहान। अब त्यहाँ गएर चाहिँ कता कता के के बिग्रेको छ त्यो बनाउनु पर्ने छ। अब धान रोप्ने बेला झन्डै झन्डै अब टर्न टर्न लागिसक्यो, अलिक ढिलो हुन्छ नभए धान ढिलो रोप्यो भने साथीहरू गाह्रो पर्छ हामीलाई नै, फेरि राम्रो फल्दैन, पानी राम्रो पाउँदैन। र अहिले तपाईँलाई म देखाउँदैछु, यो चाहिँ हाम्रो कुलो। अब यसको मुहान चाहिँ निकै माथि छ। र यस्तै हो हाम्रो गाउँले जीवन। अब हिजो अस्ति आली छिलेको, अब फेरि यो कुलोको मुहान सबै रेडी गरेर बनाएर त्यहाँदेखि फेरि अब एकपल्ट जोत्नुपर्ने छ मजाले पानी लगाएर। त्यसपछि चाहिँ हुन्छ हाम्रो अस्ति खेलाधुला धान रोपाइको। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, यी सबै यो चाहिँ सुँगुरले सबै यो यी सबै माटो साटो यसो जोतेर खनिरहेछ। परनिर चाहिँ हाम्रो दाइहरू अघि नै आइसक्नु भएको रहेछ, उहाँहरूले खन्नुहुँदैछ। यहाँनिर पनि रुख लडेर हाम्रोपट्टि जाने जुन चाहिँ यो पानी जाने बाटो यसरी, तर जान्छ पानी चाहिँ अलिअलि बुझाउनु बुझाएको रहेछ, ठिक भइहाल्छ यो चाहिँ। अब हाम्रो यहाँदेखि सुरु हुन्छ है खनाइ। यो चाहिँ अलिक तलनिर मुहान दिएको, मुहान अझै माथि नै छ। अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो काम सुरु भइसकेको छ। मजाले चिल्छ खतरा खतरा, सबजना रेडी भइसक्यो यहाँनिर खन्दै खन्दै। खोलिदिउँ होला
बेसी नठ्याङ्गा हो, उतै ठ्याङ्दा न उतै।
काम सुरु। यता
अँ हर्दै ठ्याङ्दा हर्दै। कम्ती मात्रै खोला, बेसी नखोला। यो भरे फेरि सुँगुरले सबै एउटा ठाउँ थुपारिदिन्छ।
काम गराइ चाहिँ
अहिले त पानी त पारै छ, गरेर छाड्नुपर्छ नि। बेसी उयो हुँदैन, डाउन हुन्छ क्या, कुलै छोड्नुपर्छ।
भयो भयो, त्यो त भयो।
त्यो माटो निकाल्नु पर्छ, बेसी गहिरो गर्नु हुँदैन नि,
सोर्नु त पऱ्यो नि त होइन।
छोड्नु पऱ्यो, पानी जाम भइहाल्छ।
धानको चामल खानु सजिलो छैन है।
गाह्रो छ नि, कान हलाउँदै गरेको हुन्छ पहाडकोले त है। मङ्सिर लाग्यो, जानुपर्छ दाल र चामलको भात खानु है।
यो गरगरलाई चाहिँ यहाँनिर चाहिँ यसलाई छोप्नुपर्छ हौ।
बर्दी ल्यायो क्या,
ए यहाँ त स्वात्त लान्छ नि त।
350 350 परेको बर्दी।
के चाहिँ?
बर्दी
ए रेनकोट
आज त बेलुकासम्म कुलो त पार गर्नै पर्छ नि।
आज सक्नुपर्छ।
एकछिन गएर भात पकाइन्छ खाइन्छ हो, त्यहाँदेखि फेरि सुरु गर्नु
हाल्दैन फेरि
जान्छ। त्यहाँ त अल्गो छ नि त।
जान्छ।
यो खोल यो सुँगुरले खगाएर
यता यो हाम्रो कुलो कति साल भयो यताको बनाएको? यो
कति भयो बहुत भयो नि,
70 दिनको कुलो है यो हाम्रो।
सही भयो नि।
दखली पाएको दखली कहिले भएको त्यति बेलै
उहिले कुलो नि
अब त हामीलाई त गाउँबाट निकालै कुरा गर्दैछ त हौ।
कसले निकाल्छ बेकार।
आज मिटिङ छ त अन्त।
यसलाई फ्याँक्नुपर्छ अलिक।
एकछिन बेड त म आरामले गर्छु दिनभरि।
तपाईँले यहाँ हेरिरहनु भएको छ, हामीले चाहिँ धमाधम यो कुलो सफा गर्ने काम भइरहेछ। बिहान बिहानको समय धेरै गर्मी पनि भइरहेछ। कुलोको चाहिँ यसरी माटो तान्दै हामी काम गर्दैछौँ अहिले। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, प्रायः प्रायः यो चाहिँ हामीले यहाँनिर ठिक पारिसक्यौँ। यस्तो जग्गा चाहिँ अझै धेरै छ वहाँ बनाउनु, माथिसम्म बनाउनु पर्ने। पसिना पनि यसरी काम गर्दा खलखली आउँछ। र बस्तीमा बसेर काम गरेन भने गाउँको मान्छेले फेरि भन्छ यो केटा त महा अल्छे रहेछ भनेर पनि भन्छ। र गाउँ बस्तीमा बसेर काम पनि गर्नै पर्यो। र यस्तो छ है हाम्रो गाउँले जीवन। अब अलिक माथितिर लाग्ने हो, बनाउँदै बनाउँदै मनसम्म जाने हो। अब के हुन्छ कसो हुन्छ तपाईँले हेर्दै गर्नुहोस् होला भिडियो बिना स्किप गरिकन। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। साथसाथै मेरो नयाँ अपडेट्सको लागि चाहिँ तपाईँले बेल नोटिफिकेसन पनि दबाउनुहोस् होला र इन्जोय गर्नुहोस् होला भिडियोलाई बिना स्किप गरिकन। र अहिले तपाईँले यहाँ हेर्नु भइरहेछ, हामीले चाहिँ अहिले यहाँनिर धमाधम यो पुलोमा जति पनि थुप्रेको गिटीहरू सोर्ने काम भइरहेछ। र अहिले चाहिँ जुन चाहिँ यो पुलोको चाहिँ टालटुल हुने काम भइरहेछ। र यहाँनिर दिल दाइले यहाँनिर सिनिका पनि पार्नु भइसकेको छ यहाँ माथिसम्म चाहिँ। अब यी काम यहाँ फेरि थाल्नु पर्यो, नभए यो सबै पानी आएर यता खोल्सीको पानी सबै आएर फेरि भत्काउँछ यसलाई। र अहिले हामीहरू यहाँनिर यो ठाउँमा पनि अलिकति सफा गरिसक्यौँ। अब यो हामीले यसरी यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, यो चाहिँ हामी किला लगाएर चाहिँ पछिपट्टि प्रोटेक्ट गरेको, किनभने चाहिँ अब पानी फोर्सले आउँदाखेरि चाहिँ यो किलाले पनि अड्काउँछ, यसलाई अलिकति भए पनि यसलाई अड्काउने काम गर्छ।
यसलाई भत्काउनु,
र
यसलाई भत्काएन भने त।
सफा गरेर जस्तो छ काम गरे चाहिँ जानुपर्ने चाहिँ अझैसम्म माथि छ। अब निरन्तर रूपमा हामीहरू सफा गर्दै गइरहेको छौँ कुलोलाई। गरम त भयो भयो, मच्छरले फेरि यस्तो साह्रो पछि लाग्दैछ। अब यहाँनिर छ अझै अलिक खतरनाक जग्गा यहाँ चाहिँ। र अब यहाँनिर फेरि माटो सोर्ने काम हाम्रो यहाँ सुरु हुन आँटेको छ अब, किनभने यहाँनिर धेरै यो पहिलाको यो गिटीहरू आएर यहाँनिर थुपारेको छ। अब यसलाई चाहिँ हामीले बिचबाट सोरेर साइड साइडमा यसरी लगाउनुपर्छ। त्यो गऱ्यो भने चाहिँ पानी चाहिँ मजाले बगेर उँधोसम्म जान्छ। अब यहाँ पनि सकिन लागिसक्यो, अब क्लियर गर्दै आउँदैछ अहिले चाहिँ यहाँनिर हामीले। एक थुके सुकी हजार थुके नदी भने जस्तै हामी त्यहाँ चारजना भएर चाहिँ यहाँनिर सफा गर्दैछौँ। एकजना भए धेरै गाह्रो पर्थ्यो। र अब यहाँ पनि सक्यौँ हामीले, अब अलिक माथि लाग्ने हो है।
अर्ग्यानिक चामल खानु मिठो हुनु त हुन्छ, तर यस्तो दुःख गर्दाखेरि त फेरि।
ऊ त्यो बन्छ।
र अब यहाँनिर फेरि हामीले यो ढुङ्गा लगाइरहेको छौँ। अब यहाँनिर फेरि माटो बिछाउने काम गर्नुपर्ने छ। अब यताको सबै यो माटोहरू चाहिँ गिटीहरूसँग सबै सोरेर चाहिँ अब यहाँनिर हाल्ने।
अलिक म्याच जा त।
हाम्रो यो अर्ग्यानिक पङ्खा तपाईँले हेर्नु सक्नुहुनेछ है।
त्यो मच्छर नानीहरू बच्चाले
हावा मजाको आउँछ यो भाटेको पत्ताले। मच्छर पनि भगाउने काम पनि हुन्छ यसले चाहिँ। मच्छर चाहिँ लागेर फोक्कै फोका बनाइसक्यो जिउभरि, सबले त त्यसरी हम्किरहेछ। पर दाइले पनि त्यसरी हम्किरहनु भएछ मच्छर बेसी लागेर। जङ्गलमा त अब त्यहाँमाथि यो गन्जी लगाएर आएको, मच्छरलाई त आज जय जय भयो आज। चपर ओसारै यसरी
यहाँ ठेल्नु।
गाह्रो पर्यो धानको चामल खानु। भयो हो, अब हुन्छ होला। एक दुई खरो हाल्ने यहाँनिर। जिन्दगी सारा र मोटर गाडीमा पानी बोक्नु लागि त ओह्रालो ओह्रालो बनाउनु पर्यो। ल दाइको ट्वाइट हेर्नुहोस् होला यहाँनिर अब कस्तो मजाले हान्नुहुँदैछ। अन्त मिस छैन, एक्सपिरियन्स खेलाडीहरू यस्तो हुन्छ है। अन्त है ठ्याक ठ्याक भयो दाइ, हुन्छ।
पिटीले फेरि छेउमा।
यहाँ त भयो, हुन्छ, यहाँ त भयो। कुलो बनाउन आएको फर्र फुस्केर रड्डी भएको हो है। के गर्नु पर्यो नि यस्तो। अब यो बनाउने हो एकछिन, फर्र फुस्केर बिजोग भयो। ल फेसा लाउनु पऱ्यो नि अब यसमा। छोडिदिनु, म गर्छु यहाँनिर।
यो अलिक हलिनु भयो, पानी जाम हुन्छ कि, जाम भयो भने उँधो भत्काउँछ हो। उँभै अलिक।
गर्मी खतरा, मच्छरले झन् खतरा पनि पार्यो। आमामामै, एकछिन बस्नु त हुँदैन, मच्छरले आइहाल्छ एट्याक गर्नु। ल अब चाहिँ रेडी भयो। फेरि कहाँ आज चाहिँ घर पुग्दा चाहिँ स्यालाक्क हुन्छ होला, तिर्खा पनि लागिसक्यो, पानी पनि ल्याइनँ आज त, प्याक प्याक भइसक्यो। र अब चाहिँ हामीहरू कुलोको मुहान छेउछेउ आइपुग्न लाग्यो। अब चाहिँ यो अलिकति सानासिनिक पारेर चाहिँ फेरि अब उकालो लाग्ने हो। दाइहरू चाहिँ परनिर खन्नुहुँदैछ। र अहिले तपाईँले यहाँ हेरिरहनु भएको छ, यहाँ चाहिँ दाइले बनाइसक्नु भएछ। र यहीँ चाहिँ हाम्रो खोलाको यो यहाँनिर यस्तो छ। अब हाम्रो यो कुलो जाने बाटो पनि खोलाले, हिले खोलाले लानु आँटिसक्यो। टेन्सनै छ सबलाई। यो गयो भने त फेरि साह्रो पर्छ हामीलाई, फेरि कहाँबाट बारीमा पानी लानुपर्ने। अब यहाँनिर अलिकति अप्ठ्यारो जग्गा चाहिँ यहाँनिर छ। अब हेर्नुहोस् होला, यो चाहिँ अलिक अप्ठ्यारो जग्गा छ यहाँ चाहिँ। अब यो सक्यो भने चाहिँ हाम्रो मुहान मात्रै छ है अब चाहिँ, होइन दाइ के कसो हौ? यो सक्यो भने चाहिँ अब मुहान मात्रै होइन, अब
मन मात्रै हो, पानी त कि अझै कुदाएर ल्याउनुपर्छ नि।
मन मात्रै छ, अब सक्यो यो पनि अब। र अब चाहिँ अलिकति शान्ति भयो, किनभने शीतल जग्गामा पनि आइपुग्यो अलिकति हामीहरू यहाँनिर। र यो पनि हामीले यहाँ बनाइसक्यौँ। अब चाहिँ हामीहरू हाम्रो मुहानको छेउछेउ आइपुगिसके। अब यस्तो छ, खुसी खुसी पनि लाग्दैछ अब चाहिँ। अब हामी दुईजना पहिला यहाँनिर अलिअलि चापचुप चापचुप पारेर खन्ने, त्यसपछि चाहिँ यो सोर्ने। अब हामी चाहिँ अलिअलि यहाँनिर झारहरू पलाएको छ र रोडाहरू निकै यहाँनिर थुपारेको रहेछ। र हेर्नुहोस् हाम्रो पानी लाने बाटो यस्तो छ है, अप्ठ्यारो निकै पहिरोहरू गएर गएर यहाँनिर भित्ता खन्दै खन्दै हामीले यो हाम्रो कुलोमा पानी जाने बाटो बनाइरहेको छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। पहिला चाहिँ खोला यताबाट बग्थ्यो र अहिले चाहिँ हामीले त्यो उता खोलाको दोभान थर्काएर उता परबाट जाने बनाएको छौँ अहिले चाहिँ। र यस्तो छ है हाम्रो चाहिँ कुलो जाने बाटो। अब तल म मुहान देखाउँछु, हेर्नुहोस् होला के कस्तो छ। यहाँ चाहिँ खतरा गएको छ निकै, यहाँ चाहिँ अब माटो सोर्नुपर्ने छ, यहाँबाट चाहिँ पानी लानुपर्ने। हेर्नुहोस् होला अब तपाईँहरूले पनि कस्तो कति गाह्रो पर्छ हामीलाई है। यत्रो यहाँ यस्तो छ, यत्रो उठेको छ हाम्रो मुहान पानी जाने बाटो चाहिँ। ऊ हाम्रो दिलो दालाई पनि निकै गर्मी भएर चाहिँ अब खुट्टा सोट्टा पखाउनु हुँदैछ। मच्छरले सताए है खतरा आज चाहिँ। अब पानी खुवाइ यहाँकै छ, अब एकछिन बस्ने हो, त्यहाँदेखि फेरि काम धमाधम हान्ने हो। तिर्खा मेटी अब चाहिँ। अब चाहिँ हामी कुलोको मुहानमा आइपुगिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ है कत्रो कत्रो ढुङ्गा आउँछ खोलामा। हिजो अस्ति नै हामीले यहाँनिर मजाले यसरी बारेर बाँध बाँधेर चाहिँ यता पानी लगेको, फेरि बर्खा सिजन आउँछ प्लातुत्त लगिजान्छ, फेरि हामीलाई दुःख हुन्छ। फेरि अब बारीमा पानी त लानै पर्छ, नभए त फेरि च्यापुलक हुन्छ। हेर्नुहोस् होला यस्तो थुपारिरहेको छ यहाँनिर। अब यसलाई चाहिँ तासतुस पार्ने, यहाँनिर ढुङ्गा सुङ्गा, यहाँ चाहिँ ढुङ्गा लगाएर चाहिँ पुरै अब बनमराको पत्ताहरू लगाएर छेक्ने हो। बाँध बनाएर चाहिँ हामी यहाँनिर पानी लाने। फेरि अब सुरु भइसक्यो। हल्का यहाँ आलु लगाउने काम त्यही हुन्छ। यो फरुवा चाहिँ आज के बिना फुस्केको जस्तो भइसक्यो। काम घरै चाहिँ यस्तो छ बस्तीमा बसेर। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला।
काम गराइ ठिक छ कि छैन। आज चाहिँ कामभन्दा बेसी मच्छरले चिलेर सक्यो आज चाहिँ। आमा डह्रो मच्छरले चिरेछ आज चाहिँ। अब आली लिप्ने काम गर्नु पर्यो।
बढाउनु हुँदैन, बेसी बढाउनु हुँदैन।
यो सबै चाहिँ धान रोप्नुभन्दा अगाडि गर्ने कामहरू हो। तपाईँलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन।
यो पहिल्यै गर्नुपर्ने काम हो।
पहिल्यै गर्नुपर्ने काम अहिले गरिँदैछ, तर पनि केही छैन, समय बितेको छैन।
पानी कुदिहाल्छ।
बास काम सक्यो। अब चाहिँ करिबन हामीहरू मुहानको छेउछाउ आइपुगिसके। र यहाँबाट चाहिँ मुहान हो। र अब यो अलिकति सानासिनिक पारेर चाहिँ त्यसपछि चाहिँ ढुङ्गाले चाहिँ पर बाँध बाँधेर त्यसमाथि सेउला लगाएर चाहिँ पानी यता हामी छोड्नेछौँ। अहिलेको हाम्रो यो कुलो बनाउने काम चाहिँ एकछिन स्थगित भयो। अब खाना खाएर चाहिँ आउने, त्यसपछि चाहिँ फेरि यो मनमा ढुङ्गा सुङ्गा हाल्ने काम चाहिँ गर्ने है। चाहिँ हल्का हात खुट्टा यस्तो पखालेर चाहिँ घरतिर लाग्ने हो। त्यहाँदेखिको खानासाना खाएर चाहिँ फेरि पछि ढुङ्गा लगाउने काम बाँकी छ। अब चाहिँ नभए चाहिँ हाम्रो यो अरू सबै काम चाहिँ सकिसक्यो। गाइस, अब चाहिँ म घर नजिक आइपुगिसकेँ र अब चाहिँ यो घरतिर आइपुगिसकेर चाहिँ अलिकति फ्रेस भएर चाहिँ त्यहाँदेखि ड्युटीतिर जाने हो। अहिले 9:30 जस्तो भइसकेछ। बिहान हामीले चाहिँ 7, 7:30तिर गएको र अब चाहिँ दाँत सात मोलेर चाहिँ लाग्ने हो ड्युटीतिर। र अहिले भर्खर म पनि ड्युटीबाट आइपुगिसकेँ घर। अनि हाम्रो जुन चाहिँ त्यो बेलुकाको काम थियो, उल्टा बेला गएर चाहिँ त्यो मुहानमा ढुङ्गा लगाएर बाँध बाँधेर चाहिँ पानी ल्याउने काम चाहिँ स्थगित रह्यो, किनभने अब उल्टा बेला कोही पनि भ्याएन, म पनि अब ड्युटी हिँड्नु पऱ्यो। र त्यही भएर चाहिँ अब हाम्रो काम अलिकति अधुरो रह्यो आजको चाहिँ बेलुकाको चाहिँ। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र फेरि तपाईँहरू समक्ष म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। Till then keep watching my videos. अनि तपाईँले मलाई यसरी नै सपोर्ट माया गर्दै गर्नुहोस् होला। र फेरि तपाईँहरू समक्ष अर्को भिडियोमा भेट्नेछु। Thanks for watching. See you in the next.